ल, युएनओको विशिष्टीकृत संस्थाका प्रधान कार्यालयहरू कुन कहाँ छन् भनेर हामी सजिलो तरिकाबाट सम्झिँदैछौँ। युएनओका विशिष्टीकृत संस्थाहरूका प्रधान कार्यालय, युएनओका विशिष्टीकृत संस्थाका प्रधान कार्यालयहरू, युएनओका विशिष्टीकृत संस्थाका प्रधान कार्यालयहरू। ल हेरौँ है साथीहरू, अब विशिष्टीकृत संस्थाको प्रधान कार्यालयहरू यो विभिन्न इक्जाममा सोधिराखेका हुन्छ, कसको प्रधान कार्यालय कहाँ छ भनेर धेरैचोटि सोधिराखेका हुन्छ, कन्फ्युज पनि भइराख्ने विषय हो। अब यसलाई सजिलो तरिकाबाट हामी कसरी सम्झिन्छौँ? पहिले स्विजरल्यान्डको जेनेभामा रहेका विशिष्टीकृत संस्थाहरू के के छन् त्यसलाई छुट्याउँ। स्विजरल्यान्डको जेनेभामा रहेका, ल हेर्नुहोस् है, स्विजरल्यान्डको जेनेभामा रहेका युएनओका विशिष्टीकृत संस्थाहरू हेर्छौँ। स्विजरल्यान्डको जेनेभामा के के छन् त? स्विजरल्यान्डको जेनेभामा दूर गएर, अब यसलाई कसरी सम्झिन्छौँ हामी? दूर गएर बौद्धिक श्रम गरेको, दूर गएर बौद्धिक श्रम गरेको, बौद्धिक श्रम गरेको जलवायुले स्वास्थ्यमा असर गर्यो भन्ने, दूर गएर बौद्धिक श्रम गरेको जलवायुले स्वास्थ्यमा असर गर्यो भनेर सम्झिन्छौँ। दूर गएर बौद्धिक श्रम गरेको जलवायुले स्वास्थ्यमा असर गर्यो भनेर सम्झिने। अब हेर्नुहोस् त, यहाँ दूर भनेको छ, दूर भनेको छ, हेर्नुहोस् है, यो दूर भनेको चाहिँ के होला? दूर भनेको दूरसञ्चार भनेर सम्झिने। यो यसमा दूर भनेको अन्तर्राष्ट्रिय दूरसञ्चार, दूरबाट अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, जसलाई ITU international telecommunication union भनेर पनि भनिन्छ, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ। दूर भनेको अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, यसको short form international telecommunication union ITU भनेर भनिन्छ, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन ITU। यसको प्रधान कार्यालय पनि कहाँ रहेछ? स्विजरल्यान्डको जेनेभा। जेनेभामा रहेका प्रधान कार्यालय हामी सर हेर्दैछौँ पहिले है। दोस्रो, दूर गएर भनेपछि दोस्रोमा के छ? बौद्धिक श्रम गरेको, बौद्धिक हेरौँ, दोस्रोमा बौद्धिक श्रम गरेको भन्नेबाट बौद्धिक शब्द लिउँ। यो बौद्धिक भनेको चाहिँ के अर्थ बुझ्ने? यो बौद्धिक भनेको हामीले के बुझ्ने भनेपछि विश्व बौद्धिक सङ्गठन, जसलाई WIPO भन्छ, वर्ल्ड इन्टलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन भन्छ। बौद्धिक भनेको विश्व बौद्धिक सङ्गठन भन्ने, बौद्धिक भनेको विश्व बौद्धिक सङ्गठन, विश्व बौद्धिक सङ्गठन WIPO। यसको प्रधान कार्यालय पनि कहाँ रहेछ? स्विजरल्यान्डको जेनेभामा, वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन भन्छ। र त्यसपछि दूर गएर बौद्धिक श्रम गरेको, श्रम भनेको छ तेस्रोमा श्रम, श्रम भनेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन। तेस्रो नम्बरमा श्रमबाट के बुझ्ने? अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेर बुझ्ने। श्रमबाट अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO, international labour organisation, अन्तर्राष्ट्रिय श्रम सङ्गठन भन्ने। यसको short form ILO, international labour organisation, अन्तर्राष्ट्रिय श्रम सङ्गठन। यसको प्रधान कार्यालय पनि कहाँ रहेछ त? स्विजरल्यान्डको जेनेभामै रहेछ। अब त्यसपछि बौद्धिक श्रम गरेको जलवायुले स्वास्थ्यमा असर गर्यो भनेको चौथो नम्बरमा जलवायु छ। जलवायु भनेको जलवायु विज्ञान, अर्थात् यसलाई मौसम विज्ञान पनि भनिन्छ, विश्व मौसम विज्ञान सङ्गठन भन्ने। जलवायु भनेको चौथो नम्बरमा विश्व मौसम विज्ञान सङ्गठन, विश्व मौसम विज्ञान सङ्गठन, जलवायु सङ्गठन वा विश्व मौसम विज्ञान सङ्गठन, यो दुईटा भनेको एउटै बुझ्ने। वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, जसलाई WMO भनेर भनिन्छ अङ्ग्रेजीमा, WMO, world meteorological organisation भन्ने। त्यसपछि हेर्नु त स्वास्थ्यमा असर गर्यो भनेको छ पाँचौँ नम्बरमा स्वास्थ्य, स्वास्थ्य भनेको विश्व स्वास्थ्य सङ्गठन। पाँचौँ नम्बरमा स्वास्थ्यमा असर गर्यो भनेको विश्व स्वास्थ्य सङ्गठन, WHO, World Health Organization, World Health Organization। यी पाँचैवटाको प्रधान कार्यालय कहाँ रहेछ त? स्विजरल्यान्डको जेनेभामा रहेछ भनेर सम्झिने है। पहिलो नम्बरमा दूर गएर बौद्धिक श्रम गरेको जलवायुले स्वास्थ्यमा असर गर्यो भनेर भनेका थियौँ। दूरबाट अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, बौद्धिकबाट विश्व बौद्धिक सङ्गठन, श्रमबाट अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अनि जलवायुबाट विश्व मौसम विज्ञान, स्वास्थ्यबाट चाहिँ विश्व स्वास्थ्य सङ्गठन भन्ने। ल, अब यसपछि स्विजरल्यान्डको बनमा, यो त स्विजरल्यान्डको जेनेभामा प्रधान कार्यालय रहेका हुन्। अब स्विजरल्यान्डको बनमा प्रधान कार्यालय भएका के के छन् त त्यो हेर्छौँ। अब यसभन्दा पछि हामी स्विजरल्यान्डको बनमा प्रधान कार्यालय भएका हेर्छौँ। स्विजरल्यान्डको बर्नमा चाहिँ कसको कसको प्रधान कार्यालय छ, यसलाई कसरी सम्झिने? यो बर्न भनेको छ नि, यसलाई बर्नलाई चाहिँ हामी वन भनेर सम्झिने, वन सम्झिने, वन नै सम्झिने, वन जङ्गल भनेर सम्झिने, वनमा हुल बसेको छ भन्ने, वनमा हुल भनेर सम्झिने, वा वनमा हुलेको, कसैलाई वनमा हुलेको भन्ने। यसलाई सम्झिने बेला वनमा के छ रे? वनमा मान्छेको हुल छ, वनमा मान्छेको हुल छ भन्ने। वन भनेको चाहिँ यो स्विजरल्यान्डको बर्न भइहाल्यो। यो हुल भनेको हुलबाट चाहिँ हुलाक, हुलबाट हुलाक भनेर बुझ्ने। विश्व हुलाक सङ्घ, युनिभर्सल पोस्टल युनियन, यो स्विजरल्यान्डको वनमा प्रधान कार्यालय कसको रहेछ त? वनमा हुलेको भन्ने, हुल भनेको हुलाक, विश्व हुलाक सङ्घको प्रधान कार्यालय स्विजरल्यान्डको वनमा रहेछ, विश्व हुलाक सङ्घ भन्ने है। यसको short form UPU, universal postal union भन्छौँ है, UPU। यसको प्रधान कार्यालय हुल भन्यो भने त्यो हुल त वनमा हुन्छ भन्ने, हुलाकको वन भनेर सम्झिने, ठिक छ। अब तेस्रो पैसासँग सम्बन्धित आयो भने तेस्रोमा हेर्छौँ हामी। तेस्रोमा पैसासँग सम्बन्धित विषयवस्तु आयो भने, पैसासँग सम्बन्धित आयो भने पैसा कमाउन हामी कहाँ जाने? अमेरिकाको वासिङटन डिसीमा जाने भन्ने। पैसा कमाउन हामी कहाँ जान्छौँ? वासिङटन डिसी जान्छौँ। त्यसैले पैसासँग सम्बन्धित आयो भने त्यसको प्रधान कार्यालय वासिङटन डिसी हुन्छ। पैसा कमाउन हामी वासिङटन डिसी जान्छौँ भनेर सम्झिने। अनि पैसासँग सम्बन्धित दुईटा कुरा आउला, एउटा अन्तर्राष्ट्रिय मुद्रा कोष, एउटा विश्व ब्याङ्क समूह। अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय वासिङटन डिसी, विश्व ब्याङ्क समूहको प्रधान कार्यालय पनि वासिङटन डिसी। अन्तर्राष्ट्रिय मुद्रा कोष पैसासँग सम्बन्धित भन्यो भने एउटा अन्तर्राष्ट्रिय मुद्रा कोष भयो, अन्तर्राष्ट्रिय मुद्रा कोष भयो, अर्को चाहिँ विश्व ब्याङ्क समूह, विश्व ब्याङ्क समूह। यी दुईटाको प्रधान कार्यालय भनेपछि यी त पैसासँग सम्बन्धित भयो। पैसासँग सम्बन्धित आयो भने प्रधान कार्यालय वासिङटन डिसी बनाउने, पैसा कमाउन वासिङटन डिसी जाने भनेर भन्ने है। त्यस्तै कृषिसँग सम्बन्धित विषयवस्तु आयो भने, कृषिसँग सम्बन्धित संस्था आयो भने रुमभित्र कृषि गर्ने भन्ने, रुमलाई रोम भनेर सम्झिने। अर्को चाहिँ कृषिसँग सम्बन्धित आयो भने कृषिसँग कृषिसँग सम्बन्धित विषयवस्तु आयो, कृषिसँग सम्बन्धित आयो भने कृषि गर्ने कहाँभित्र रे? रोमभित्र कृषि। रोम भनेको रोम, कहाँको रोम हो? इटालीको रोम। रोम भनेको रोम, त्यो रोम कहाँको? इटालीको रोम। पैसासँग सम्बन्धित आयो भने वासिङटन डिसी, कृषिसँग सम्बन्धित आयो भने रोम। रोमभित्र कृषि गर्ने भन्ने, रोमभित्र कृषि गर्ने। त्यो कृषिसँग सम्बन्धित दुईटा विषयवस्तु आउँछ, एउटा अन्तर्राष्ट्रिय कृषि विकास कोष, एउटा खाद्य तथा कृषि सङ्गठन। यी दुईटैको प्रधान कार्यालय रोममा। यो कृषिसँग सम्बन्धित के के हुन्छन् त? अन्तर्राष्ट्रिय कृषि विकास कोष एउटा चाहिँ हुन्छ अन्तर्राष्ट्रिय कृषि विकास कोष, अन्तर्राष्ट्रिय कृषि विकास कोष हुन्छ एउटा, अर्को खाद्य तथा कृषि सङ्गठन हुन्छ, अर्को चाहिँ खाद्य तथा कृषि सङ्गठन, अन्तर्राष्ट्रिय कृषि विकास कोष र खाद्य तथा कृषि सङ्गठन। कृषिसँग विषयवस्तु आएको छ भने यो दुईटैको प्रधान कार्यालय कहाँ बनाउने रे? रोम। रोमभित्र कृषि गर्ने, रोम भनेको रोम, रोमभित्र कृषि गर्ने भन्ने। अन्तर्राष्ट्रिय कृषि विकास कोषलाई चाहिँ IFAD भन्छ, खाद्य तथा कृषि सङ्गठनलाई FAO भन्छ। यो रोम। त्यसपछि अरू सिङ्गल सिङ्गल भएकावालालाई चाहिँ कसरी सम्झिने? जस्तो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ भन्यो भने, ल अन्य प्रधान कार्यालयहरू हेरौँ है। यसपछिका अन्य अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ भन्यो भने अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको प्रधान कार्यालय कहाँ छ भनेर सोध्यो भने अब यो उड्डयनको उड्ने भनेर सम्झिने। उड्ने कसरी उड्ने? उड्डयनको उड्ने कसरी उड्ने? सामान लिएर उड्ने, अर्थात् मटेरियल्सहरू लिएर उड्ने, मटेरियल्सहरू लिएर उड्ने है, सामानहरू लिएर उड्ने भने यो मटेरियल्सबाट चाहिँ मोन्ट्रियल, त्यो मोन्ट्रियल कहाँ छ? क्यानाडामा। मटेरियल्सबाट मोन्ट्रियल भनेर सम्झिने, त्यो क्यानाडाको मोन्ट्रियल। उड्डयन भनेको उड्ने, कसरी उड्ने? मटेरियल्स लिएर उड्ने, सामानहरू लिएर उड्ने भन्ने, त्यो मटेरियल्सबाट चाहिँ मोन्ट्रियल भनेर सम्झिन सकिहालिन्छ। मोन्ट्रियल भनेको कुन देशमा रहेछ? क्यानाडामा रहेछ भन्ने। त्यस्तो अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन भनेर सोध्यो भने अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन, त्यस्तै अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन भन्यो भने सामुद्रिक सङ्गठन, यो समुद्र कहाँको? समुद्र कहाँको? लन्डनको समुद्र। यसलाई चाहिँ कसरी सम्झिन्छौँ हामी? लन्डनको समुद्र भन्ने, लन्डनको समुद्र, लन्डनको समुद्र। सामुद्रिक सङ्गठनको प्रधान कार्यालय कहाँ रहेछ? लन्डन रहेछ। यो लन्डन भने कुन देशमा? बेलायतमा छ, बेलायतमा छ। लन्डनको समुद्र भन्ने सामुद्रिक सङ्घको प्रधान कार्यालय लन्डन, लन्डनको समुद्र, लन्डन भनेको बेलायतमा छ है। त्यस्तै संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन भन्यो भने औद्योगिक विकास सङ्गठन, संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन, औद्योगिक विकास सङ्गठन, संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन भन्यो भने उद्योग कसको? भिनाको। उद्योग कसको? भिनाको, भिनाको उद्योग भन्ने, मेरा भेनाजुको उद्योग। उद्योग कसको? भेनाको, भिनाको उद्योग। भिना भनेको भिएना हो, अस्ट्रियाको। भिनालाई भिएना भनेर सम्झिने। भिएना भनेको कुन देशमा? अस्ट्रिया। उद्योग आयो भने उद्योग कसको? भिनाको उद्योग। भिना भनेको भिएना, त्यो भिएना कुन देशमा रहेछ? अस्ट्रियामा रहेछ भन्ने है। त्यस्तै विश्व पर्यटन सङ्गठन आयो भने पर्यटन सङ्गठन, त्यस्तै विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कहाँ छ भनेर सोध्यो। विश्व पर्यटन सङ्गठन आयो भने है, पर्यटन सङ्गठन आयो भने स्पेनको मेड्रिड, स्पेनको मेड्रिड भन्ने, मेड्रिड, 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 मेड्रिड कहाँ पर्यो त? स्पेनमा। पर्यटन सङ्घ भन्यो भने मेड्रिड, स्पेनको मेड्रिड भन्ने।
है। त्यस्तै युनेस्को, युनेस्को भनेको संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन भन्छ। शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन, शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन, शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन, शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन भनेको के रहेछ? युनेस्को। युनेस्को, युनेस्कोलाई के सम्झिने? उसको, युनेस्कोलाई उसको, उसको के मान्ने? रिस मान्ने, उसको रिस भन्ने, युनेस्कोलाई उसको भनेर सम्झिने, उसको रिस, रिसबाट के आउँछ त? पेरिस आउँछ। यो पेरिस कुन देशमा रहेछ? पेरिस कुन देशमा छ? फ्रान्समा। युनेस्को भनेको उसको भन्ने, उसको के? रिस, रिसबाट पेरिस, पेरिस कुन देशमा? फ्रान्समा। एकछिन सर फेरि हेर्नुहोस् त, नागरिक उड्डयन भयो भन्यो भने उड्ने कसरी? मटेरियल्स लिएर उड्ने, मटेरियल्सबाट क्यानाडाको मोन्ट्रियल भनेर सम्झिन्छौँ। सामुद्रिक सङ्गठन कहाँको समुद्र? लन्डनको समुद्र भन्ने। उद्योग कसको? भेनाको उद्योग भन्ने, भिनाबाट भिएना भनेर सम्झिन सकिन्छ। पर्यटन सङ्गठन भन्यो भने मेड्रिड, स्पेनको मेड्रिड। शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन भनेको युनेस्को, युनेस्को भनेको उसको, उसको के मान्ने रे? उसको रिस मान्ने भन्ने। यसरी चाहिँ युएनओका विशेषकृत संस्थाहरूको प्रधान कार्यालयहरू सम्झिने। ल,